ठ्याक्कै तपाईँको
त्यति नै हो र?
बनिरहेको बेला कस्तो भइरहेछ पहिलो हेर्छौँ। यो बाटो बनिसकेपछि अरू प्राविधिक परीक्षण हामी गर्छौँ। त्यो प्रविधिमा हाम्रो चाहिँ नि उमा लगेर अहिले चाहिँ नि अब।
हजुर हजुर।
एकदम राम्रो हुनु पऱ्यो है प्रोडक्ट चाहिँ।
होइन, यो कलर कस्तो छ?
खै ऊ खै त्यो ऊ के अरे
एकपल्ट यिनीहरू बनाएको ठाउँमा हेर्नु जानु पऱ्यो।
अहिले चाहिँ यहाँ पिच भइरहेको ठाउँमा हामी आइपुगेका छौँ र जुन पिच भइरहेको ठाउँमा चाहिँ यहाँ हाम्रो मिया घरका साम्पाङ स्वयं उपस्थित भइसकेको दृश्य म यहाँलाई देखाइरहेको छु। यसरी जनप्रतिनिधिले चाहिँ फिल्डमा आफैले खटेर धमाधम यहाँ निरीक्षण गरिरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
गेट काट्नुहुन्छ हजुरले? हजुर, ढुक्क गेटमा काट्यो। के छ हजुर?
हेलो।
राम्रै छ।
त्यो गेट काटेर देखाइदिनु
भाइ यति हो,
त्यो ठ्याक्कै तपाईँको 65मा आउँछ।
यति नै हो र?
हजुर हजुर। टपमा आउँदाखेरि 65 आउँछ। कम्प्याक्सन गरेर 50 mm।
कम्प्याक्सन गर्दा आउँछ र? खोइ कम्प्याक्सन नापौँ त खोइ। नमस्कार हजुर, भन्दै हुनुहुन्छ?
यता देऊ न नि।
65 खोइ
65। इन्ची टेप छ नि।
त्यो कम्प्रोमाइज गर्नु हुँदैन।
कम्प्रोमाइज कहाँ हुन्छ?
यसलाई कतिचोटि रोलिङ गर्नुपर्छ? ए के जति
हजुर,
कतिचोटि रोलिङ गर्नुपर्छ?
पहिलो रोलिङ 6-7 पास हान्छ उसले, त्यसपछि न्युमेटिकले हान्छ 8पल्ट।
कतिचोटि गर्नुपर्छ? हो, एकदम राम्रो हुनु पऱ्यो है प्रोडक्ट चाहिँ।
होइन, यो कलर कस्तो छ?
खै ऊ खै त्यो ऊ के अरे
एकपल्ट यिनीहरू बनाएको ठाउँमा हेर्नु जानु पऱ्यो। जाउँ न एकपल्ट, हामीलाई टाइमै दिनुहुन्न।
कहाँ
अनि यिनीहरूसम्म पुगेर प्लान्टमा कसरी बन्छ त्यो पनि हेरेको हुन्थ्यो नि त, अनि तँलाई पनि आइडिया हुन्थ्यो।
इनरुवामा जान्छु नि म, भइहाल्छ।
अँ खै ल्याउ त त्यो कहाँ छ?
हेरौँ, नापेर हेरौँ
हेर्नु हेर्नु ल,
कति हो।
65।
65 भन्दा
बढी छ क्या सर।
त्यो उता नापेर देखाउँदा
65 mm।
हामी काट्न पछि प्रोभाइड गरेर पनि
कम्प्याक्सन कोर कटिङ गर्नै छ अझै।
अहिले चाहिँ यहाँ यो पिचको अनुगमन गर्दै हुनुहुन्छ मेयर साहबले र यसरी अहिले स्वयं आफैले यसरी
सदन स्कुलमा के भयो है त्यो हेर्नुभयो? अझै सर हेर्नुभयो सदन स्कुलमा?
हो
सदन स्कुलमा हेर्नुभयो? सदन स्कुल अगाडि यो के भएको थियो?
ए त्यो माथिबाट पहिरो आएर अलिकति बिच तार बिगारेको छ होइन, अनि त्यो कता चाहिँ
यहाँ चाहिँ नाप्ने होला। छड्के भयो, छड्के भयो, ठाडो नाप भाइ,
कोर कटिङ गरेर दिइहाल्छ।
ठाडो नाप।
सिधा सिधा
कति छ?
नापजाप भइरहेछ अहिले।
रोल गर्ने बाँकी छ मेयर सर,
न्युमेटिकले रोल गर्ने बाँकी छ।
अहिले चाहिँ यहाँ रोलरले यसरी रोलिङ भइरहेछ यहाँ।
बिचमा अलिकति यस्तो हुन्छ होइन गाडो,
होइन, त्यो अफ गरेर जान्छ अलिकति 5-10 सेन्टिमिटर हजुर, यहाँ सेन्टरमा चाहिँ आएर अनि पुरा भाइरल हुनुहुन्छ त।
यस्तो हुन्छ होला।
ए कहाँ हो त्यस्तो आयो। अनि ठिक छ नि हामी।
एकदम ठिक छ।
ल ल। अहिले चाहिँ यहाँ यो पिच कार्यको लागि यहाँ भाइब्रेट अहिले लगाउँदै हुनुहुन्छ उहाँहरूले र यसको अनुगमनका लागि चाहिँ मेयर साहब यहाँ स्वयं आइसक्नु भएको छ र उहाँले चाहिँ यसको चेकिङ गरिराख्नु भएको छ, कतिको मापदण्डमा छ कि छैन यो भन्ने चाहिँ जनप्रतिनिधिबाटै यसरी भइदियो भने पक्का पनि यो ठाउँको मजबुत र यो ठाउँको बाटोको ठिक्क हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। जनप्रतिनिधिले स्वयं यसरी नै खटेर नै यो अनुगमन गरे बापत मजबुत हुने हो यो बाटो।
भएन भने नालो हालेर
यसरी अहिले चाहिँ यहाँ बाटो निर्माण भइरहेको छ। यो चाहिँ 50 फिटे बाटो रहेको छ। 50 फिटे बाटो चाहिँ कम्प्याक्टमा 50 mm को थिकनेस हुनुपर्छ। त्यो चाहिँ ठिक छ कि छैन भन्ने चेक जाँच चाहिँ हाम्रो मेयर साहबले पनि यहाँ गरिराख्नु भएको छ भने ठिकै छ सर,
टेक्निसियन मान्छे कहाँ लागेको त यता?
दुईटै काम।
हामीले के गर्नु?
यो कसले खाइन, यो त मेरो काम हो नि त। फोहोर टिप्ने त धरानमा फोहोर टिप्ने ठेक्का मैले लिएको थिएँ, थाहा छैन तपाईँलाई? कसले खाएको?
काम गर्नेहरू होला हजुर। यो काम गर्न सक्दैन, हामी गरिहाल्छौँ नि। तिमीहरूको पेट्रोलै यही हुँदो रहेछ।
पेट्रोल है।
भात खाँदैन।
हाम्रो उपमेयरको गाडी पनि यहाँ आइसकेको छ देखिरहेको छ। र यसरी अहिले चाहिँ यहाँ काम भइरहेछ। यो चाहिँ धरानमा यो तिनकुनेको ठ्याक्कै माथि शहीद गेट पहिले यहाँ थियो र यो इन्जिनियरिङ क्याम्पसको माथिल्लोपट्टिको बाटो रहेको छ। यो बाटोको चाहिँ अहिले यहाँ धमाधम पिच भइरहेको छ र यसको अनुगमनको लागि चाहिँ मेयर साहब पनि आउनु भएको थियो र उहाँले पनि त्यसै गरी हाम्रो यहाँ इन्जिनियर हस्त सर हुनुहुन्छ। सर नमस्कार। हजुर, के छ यो बाटो कसरी बनिँदैछ अलिकति भनिदिनुहोस् न हामीलाई।
नमस्कार। यो चाहिँ 50 mm थिकनेस, 50 mm होइन, हाम्रो कम्प्याक्टर थिकनेस
कम्प्याक्टेसन थिकनेस।
त्यति हुनुपर्छ।
हजुर हजुर।
त्यति हुनको लागि चाहिँ 63 mm चाहिँ लुज हाइट चाहिँ हुनुपर्छ, मिनिमम त्यति हुनुपर्छ।
अच्छा,
अब अहिले कम्प्याक्सन गरिसक्दा चाहिँ 50 mm हुनुपर्छ भने चाहिँ
त्यो सिस्टम छैन। यो जम्मा 50 फिटको बाटो छ है। यो वरपरै कहिलेदेखि सुरु गरेको यो?
यो सुरु भएको त कति भयो? सुरु भएको त धेरै भएको छैन।
यो पिच भएको छ, पिचको कालोपत्रे सुरु चाहिँ आजैदेखि।
यो कालोपत्र त आजदेखि सुरु गरेको।
अच्छा, यो आसपाल रहेको छ।
एसफाल्ट चाहिँ।
यो पिच भइसकेपछि यसको पक्कै पनि कति भयो भन्ने त पछि पनि चेकिङ हुन्छ होला नि त यो।
पछि चेकिङ भन्दाखेरि अब यो अहिले बन्दै गरेको बेलामा खास चेकिङ हुन्छ, लास्टमा त मेजरमेन्ट मात्रै हो, मेजरमेन्टै हो।
हजुर हजुर, मेजरमेन्ट मात्रै हो नि त अहिले। अच्छा, भनेपछि यो कहिलेसम्म सक्ने के तपाईँहरूको त्यस्तो जानकारीमा?
यो त हाम्रो ठेकेदार साथी हुनुहुन्छ, सकिहाल्नुहुन्छ उहाँ। अब सुरु गर्यो मलाई लाग्छ कति दिनभित्रमा हो दाजु,
है
छिटै सकिन्छ होला सर यो अब होइन?
कति दिनभित्रमा
हाम्रो यो
यो हाम्रो अब
सकिहाल्छ।
एक महिनामा सकिने चाहिँ।
एक महिनामा यो
म्याद चाहिँ धेरै छ, तर उहाँले छिटै गरिदिनुहुन्छ।
हजुर हजुर। ए,
म्याद त छ नि।
म्याप छ। पैसा भएको भए त पहिल्यै सिकिन्थ्यो, पैसा 2 वर्ष भएकोले
अलिकति ढिला सुस्ती चाहिँ त्यसै पैसाले नै गर्दाखेरि अलिक ढिला सुस्ती हुन्छ।
हामीले रोक्यौँ बिचमा काम रोक्यौँ।
यदि त्यो नहुनु हो भने त यो सम्भवतः तपाईँहरूकोबाट त काम रोकिँदैन कहिले पनि।
अघिल्लो वर्ष सिद्धिन्थ्यो झन् सिद्धिन्थ्यो।
हजुर, अघिल्लो वर्षै सकिने थियो है यो।
मैले भनेको नि के अघिल्लो वर्ष सिद्ध्याइन्छ भनेको कि भरे पैसा 2 वर्ष रहेछ, 2
पैसा कुरा कस्तो राम्रो।
ए हजुर हजुर हजुर।
वर्ष बजेट भएपछि तर हामीले राम्ररी काम गर्न पायौँ, मिलाइ मिलाइ
जस काम चाहिँ एकदम मजाले गर्न पाइयो नि त यो तरिकाले चाहिँ।
पाइयो।
अच्छा, ल धन्यवाद सर, धन्यवाद यहाँहरूलाई।
ल।
धरानमा चाहिँ पछिल्लो समयमा निकै द्रुत गतिमा काम भइरहेको छ र यहाँको अनुगमन चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले गरिराख्नुहुन्छ र कसरी काम भइरहेछ भन्ने उहाँले एकदम कडाइका साथ उहाँले अनुगमन गर्नुहुन्छ। र हाम्रो निर्माण व्यवसाय जनसेवक भण्डारीले पनि भनिसक्नु भएको छ यहाँको परिस्थिति, यहाँको स्थिति। तर उहाँहरूको भनाइअनुसार निकै गुणस्तरीय तरिकाकै बाटो बनिएको छ। यो 50 mm कम्प्याक्ट थिकनेस हुनुपर्छ भन्ने उहाँले जानकारी दिइसक्नु भएको छ। र यो टेक्निकल बाटो चाहिँ यस्तो रहेको छ। हाम्रो यहाँ स्थानीयवासीहरू पनि हामी देख्न सक्छौँ।
पछिल्लो यहाँ चाहिँ हामीले यो सबै 16 वर्षसम्म सङ्घर्ष गरे पश्चात यहाँ नक्सा बनायौँ, जस्तो नगरपालिकाको अमिनी र माथि उसको के नाम मालपोत मालपोत कार्यालयको हाकिमसँग पत्र लगेर गएर डेलिगेसन गएर उहाँलाई भनेर दुईजनाले यहाँबाट नक्सा बनाउनु लाग्यौँ हामीले।
हजुर हजुर हजुर
नक्सा बनाएर त्यो नक्साहरू सबै गरेर यहाँ नापेर यहाँ नाप्यौँ इन्जिनियर क्याम्पससँग गरेर चाहिँ हामीले त्यो नक्सालाई एट्याच गरेर इन्जिनियर क्याम्पसबाट चाहिँ हामीले डेनमा पत्र पठाएको थियौँ।
हजुर।
त्यो पत्रले चाहिँ त्यही पत्र अनुसार डेनले पनि पछि गएर इजाजत दिनुभयो र यो चाहिँ बाटो बनिरहेको छ हजुर।
कहिले कति वर्षको कुरा हो, कसको पालोको कुरा हो यो?
सो यो यसमा चाहिँ त्यतिखेरसम्म त म थिएँ बाटो निर्माणको अध्यक्ष होइन।
हजुर
त्यस पश्चात चाहिँ मैले त्यो सबै कार्यहरू गरेर हाम्रो डिएसपी दलबहादुर सर आउनुभयो कि, उहाँलाई मैले ह्यान्डओभर गरेको।
हजुर हजुर। जस्तो नगरको नेतृत्व चाहिँ को हुनुहुन्थ्यो, मेयर साहब को हुनुहुन्थ्यो
नगरमा त धेरै मेयर साहबहरू थियो नि त्यस बेला। हाम्रो
जस यो बाटो अहिलेसम्म यहाँ बनाउनको लागि धेरै मेयर उपमेयरहरू हामीले चाहिँ खटाउनु पर्यो।
पहिला सुन मेयर उ थियो तारा सुब्बा हुनुहुन्थ्यो होइन। तारा सुब्बा पछि पनि मेयर साहबहरू जुन चाहिँ होइन, तारा सुब्बा पछि त हाम्रो उयो भयो नि त होइन, तिलक राईको जमानामा हामी गऱ्यौँ।
तारा सुब्बा पछि तिलक राई आउनुभयो हो।
तिलक राईको बादमा अहिले जो छ हर्क साम्पाङ हुनुहुन्छ, उहाँको कार्यकालमा चाहिँ यो सुरुवात भयो।
यो
त्यस्तो हो।
कस्तो छ त उहाँको कार्य सम्पादन कसरी गरिराख्नु भएको छ, कतिको मनपर्छ तपाईँलाई अर्को साम्पाङ?
कसलाई? ठिकै छ, अब हेर्नुहुन्छ अब होइन, अब आउनुहुन्छ यस्तो उसमा। पहिला पनि जुन उद्घाटनमा पनि आउनु भएको थियो। अब हामीलाई त जसले त्यो गर्छ होइन, हामी जनताहरूको लागि बाटोघाटो जो बन्छ आएर हेरिदिनुहुन्छ, त्यही नै हो।
जनताले खोजेको त त्यही हो होइन।
जनताले खोजेको त्यही हो।
उपमेयरज्यू कस्तो हुनुहुन्छ,
ठिकै छ, उपमेयर पनि ठिकै छ, गर्नुहुन्छ जनता सब।
जनताको काम गरिराख्नु भएको छ?
पहिलादेखि चिन्छु म यो भाइलाई, ठिकै छ, राम्रै छ।
हो। भनेपछि यो 30-32 वर्ष अगाडिदेखि बनाउनु पर्छ भने तपाईँहरू लागिराख्नु भएको थियो, बिचमा धुलो धेरै 30-32 वर्ष धुलो खानुभयो होइन, धुलो खाएर कति मान्छे त मरे पनि होला होइन होइन?
ज्यू। हो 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 हो,
आज यो बाटो कालोपत्र बन्दैछ, खुसी हुनुहुन्छ तपाईँ?
खुसी सबै यहाँको स्थानीयवासी जति पनि यो विशाल मार्ग जुन चाहिँ छ नि, शहीद मार्ग, शहीद मार्गका वासीहरू सबै खुसी छन्, खुसी छ, खुसी छ, हामी सबै खुसी छ।
यहाँको स्थानीय सबै? हजुर, बुढो खुसी हुनुहुन्छ एकदमै है। हजुर, फेरि बाटो पनि ठुलो बन्ने रहेछ होइन?
बाटो ठुलो अब 50 फिटको बाटो बन्दैछ।
हजुर,
अब दाहिने बायाँ जो छ फुटपाथ छ,
फुटपाथ पनि छ,
फुटपाथ छ, पार्किङ पनि रहेछ होइन, पार्किङको व्यवस्था,
फुटपाथ छ। यसमा अब पार्किङ पनि छ, अनि ओपन गार्डन पनि छ हजुर,
ए गार्डन
गार्डन पनि छ।
गार्डन छ।
पनि।
यहाँ शिरीषको रुखको के अरे रोप्ने, यो गमला हजुर, गमला शिरीषको रुख अब रोप्ने प्लान छ।
यो ठाउँ ठाउँ पुवाल पुवाल राखेको त्यो रोप्नका लागि होला सम्भवतः, गमलाका लागि।
दाहिनेपट्टि धुपी रोप्ने प्लान छ।
भनेपछि धेरै समय पछाडि बन्यो तर राम्रो बनेछ होइन, दुःख त पाइयो।
राम्रो बन्यो हो। एउटा धरानको
अब पहिल्यै यसो झारफुक हुन्छ नि, बराकबुरुक बना भएदेखि यत्रो सडक राम्रो बन्दैन पनि थियो होला होइन, तर ढिलो आयो कडा आयो भने जस्तो क्या होइन, ढिलो आयो राम्रो भयो है।
नबन्ने बन्ने त्यो ढिलो आयो, कडा आयो, राम्रो भयो, राम्रो भयो हजुर, राम्रो छ।
हाम्रो उपमेयर साहब पनि हुनुहुन्छ।
आउनुभएछ हाम्रो यो मार्गमा।
सर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते नमस्ते।
कस्तो अलिकति भनिदिनुहोस् न, ठ्याक्कै यो बाटोमा भेटियो होइन।
यो राम्रै छ। यो अब अनुगमन गर्ने पाटो अब यहाँ हाम्रो इन्जिनियर साहबहरू हामी सबै गरिरहेछौँ।
हजुर हजुर।
यो बाटो बनिरहेको बेला कस्तो भइरहेछ पहिलो हेर्छौँ। यो बाटो बनिसकेपछि अरू प्राविधिक परीक्षण हामी गर्छौँ। त्यो प्रविधिमा हाम्रो चाहिँ नि उमा लगेर अहिले चाहिँ नि अब यो बिछ्याउने कामलाई हामी अनुगमन गरिरहेछौँ।
हजुर हजुर।
मोटाइ पुग्यो कि पुगेन, अब यो टेम्परेचर ठिक छ कि छैन मात्रै हो।
मोटाइ पुगेको भयो कि छैन?
अब बाँकी बिटुमिन परीक्षण अरू यसको चाहिँ नि मोटाइ हामी चेक गर्छौँ, अनि मात्रै यसको बिल पे हुन्छ।
जस्तै यसको थिकनेस चाहिँ अहिले ठ्याक्कै कति हुनुपर्ने हो र कम्प्याक्टमा कति हुनुपर्ने हो?
107 होइन यस्तो छ, यो अहिले इन्जिनियर साथीहरूले त्यो हेरिराख्नु भएको छ कि हामीले उनीहरू सोध्दै हामी यहाँ हेरिरहेको छौँ।
हजुर।
त्यो मापदण्डमै छ,
जे
मापदण्डमै छ भनेपछि।
मापदण्डमै
गुणस्तरको हिसाबमा यहाँ राम्रो बनेछ हुँदैन।
कम्प्रोमाइज हुँदैन हुँदैन।
जस्तो यहाँ स्थानीय बुवाले भन्दै हुनुहुन्थ्यो भर्खरै 30-32 वर्ष अगाडिदेखि यो बाटो बनाउँ भनेर लागेको, यो धुलो खाएर कति मान्छे त मरे पनि
हो यो आयो उता हाम्रो घर जाने बाटो, अनि यो त के थियो धेरै नि।
बल्ल अहिले बनेको छ, एकदमै खुसी छ
यो बाटो चाहिँ नि धरान 15 को पहिलो कालोपत्रे पनि होला सायद।
यो
पहिलो कालो पत्रे।
कालोपत्रे त पहिलो 15 को पहिल्यै होला नि त सर, यो पात्र पहिरी 15 को।
धरान 15 को।
तर त्यो त्यो भत्केपछि बनाउन त 20 वर्ष लाग्यो होइन, धुलो खाएर हैरान बाटोमा।
यो बिचमा चाहिँ उपभोक्ता किन बन्न सकेन यो क्षेत्र?
अब यो एउटा यो तलतिर इन्जिनियर क्याम्पससँगको चाहिँ नि जग्गा के अरे यो बाटो मापदण्ड कायम गर्नुपर्ने अवस्था, अनि अब नगरको बजेटमा यसलाई यो पनि बल्ल बल्ल है हामी भर्खर जितेर आएको थियौँ, उहाँहरू नै आएर हुनु पऱ्यो कि हुनु पऱ्यो भने डिपी सर उहाँहरू आएर गएको थियो।
ए ए हजुर हजुर हजुर।
तर यो चाहिँ नि उमै थियो के अरे क्युमै राखेको थियो, अनि पछाडि क्युमा भएकोलाई लगाएको हो।
क्युमा
हेर्नुहोस् भएको अब यो साल
यो साल ट्याक्कै पर्यो
क्लियर हुन्छ। यो अब धरान 15 को आधुनिक बाटो हुन्छ यो अहिलेको।
यो बाटो। यो
होइन यो अहिले 8 अलिकति भयो, 8 त यहाँ
800 थोरै
ए ए
8
ऊ त्यो पर टुप्पोमा,
थोरै हो,
यो घरदेखि उता,
ए
ऊ यो टुप्पोमा त 8 त
हजुर
टुप्पो अलिकति अलिकति आठले भेट्यो।
अलिकति 8 तर 15 भन्नुपर्छ यसलाई। 8 अलिकति 8
यो घरदेखि पल्लो जग्गादेखि उता।
15
त्यो पल्लो बाटो छ नि, त्यो झर्ने बाटो
अँ हाइवे हाइवे।
त्यो होइन, होइन हो,
होइन यो बाटो यहाँ एउटा बाटो छ एउटा सानो, त्यो सानो चेप बाटो छ नि, चेप बाटोदेखि अब यता 15 भयो,
ए एउटा सानो ठाडो बाटो छ यहाँ। अँ चेप बाटो। अँ अँ
होइन,
उता 8 भन्ने मान्छ, तर त्यसलाई
उयो खाली घडेरीदेखि उता त्यो बाटो नि 8 हो,
यहाँ खाली गरेर यहाँ एउटा ठाडो बाटो छ नि उकालो जाने, आठैको हो।
हो त्यो बाटो हो।
8 हो, 8
नगरको यो इन्जिनियरिङ क्याम्पस पनि 8 हो नि, फेरि
यो
ए यो इन्जिनियरिङ क्याम्पस।
क्याम्पस त 8 हो क्या।
8 पनि 15 पनि पर्छ।
यो खास चाहिँ 15 हो थियो कि पहिला
15 हो
अँ
पहिला 15 हो, तर इन्जिनियरिङ क्याम्पसले 8 लेखेछ क्या।
खासमा।
अनि 8 8 हुँदा हुँदै यो चाहिँ 8ैमा दर्ता भएको।
भूगोल होइन, भूगोल यस्तो छ,
ए आठैमा गयो। ए
भूगोलले त 8 8 9 नै हो, के अरे 15 हो क्या।
भौगोलिक हिसाबले
भौगोलिक हिसाबले 15 हो, अब त्यो नक्सामा भएको 15 हो, लिखितमा चाहिँ 8 लेखेको छ।
8 बनाएको छ। अच्छा
अब फेरि यता गेटतिर चाहिँ गेटतिर 8 पर्छ, यस्तो गेट हो,
अँ मेन इन्ट्रान्स चाहिँ आठै पऱ्यो नि त।
छिर्ने त
अँ
8ै हो
छिर्ने चाहिँ 8 पर्छ, तर सबै प्रायः
यो भित्र चाहिँ 15 परिदियो।
भित्र सबै 8 लेखेको, 8 लेखेछ क्या त्यो।
95% 15 पर्छ होला, 5% 8 पर्छ होला, त्यस्तो हो।
अच्छा यो पिच चाहिँ नगरबाटै भएको या कहाँ कहाँ कस्तो कसरी?
नगर गौरव, नगर गौरव
नगर गौरवको आयोजना हो क्या यो,
नगर गौरव।
यो सबै नगरको बजेट हो।
नगर
ए
यो चाहिँ तपाईँहरूलाई जानकारी,
गौरवको आयोजना हो,
हजुर
यो 10 फिटको बाटो यो 27 सालको नापीमा र अहिले पनि नापी नक्सामा 10 फिट छ।
10 फिटको बाटो। अँ नापी नक्सामा चाहिँ।
नगरको गौरवमा 46 फुट छ र अहिले बनिँदाखेरि यो 50 फिट मापदण्डको
हजुर हजुर। अँ
कायम गरेर।
कायम गरिएको र यो धरानको मात्रै होइन, देशैको नमुना बनाउन लागि कसरी तपाईँहरूले देखाउनुहोस्। यो बिजुलीको पोल, यो बिजुलीको पोल गाड्दा विद्युतको स्वयं मान्छेलेसम्म यो गलत ठाउँमा गाडियो भन्ने छ र अहिलेसम्म 50 फिट मापदण्डमा यसरी पार्किङ र गार्डन सहितको सडकमा तपाईँहरू
ओहो बिजुलीको पुल पनि। अँ अँ
ल उहाँहरूले लिनु ल।
धरानभरि अरू पनि छ 50 फिटको बाटो, तपाईँहरू त्यहाँ हेर्न जानुहोस्।
हजुर हजुर।
बिजुलीको पोल बिचौँ बिच भागमा छ यो गार्डनको बिचमा, तपाईँहरू त्यसलाई अहिले गएर हेरे पनि हुन्छ।
हो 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 गार्डनको बिचमा। अँ
जुन त्यो हाम्रो माथि स्टेडियमको ठाडो छ त्यो पनि 50 फिट मापदण्डको, तर त्यो 40 mm को हो पिच, यो 50 mm को हो।
पिच यो 50को।
यो चाहिँ धरानको पहिलो, महानगरको पहिलो 50 mm को बाटो यो र पोल यहाँ गाडिएको। यो पोल किन पनि यसरी गरियो भने धेरै छलफल प्रयास पश्चात म चाहिँ यो बाटोको चाहिँ पहल समितिको अध्यक्ष, अहिले पहिला उपभोक्ता समितिको बन्यो र अहिले निर्माणकालमा चाहिँ पहल समितिको अध्यक्ष।
ए
र यो पोल यसरी राख्नको कारण भविष्यमा यो सडकमा विद्युतीय बसहरू, सवारी साधनहरू चलाउनु पर्यो भने यही पोलबाट एङ्गल दिँदाखेरि पुग्छ।
अँ अँ अच्छा।
काठमाडौँमा पनि पहिला इलेक्ट्रिक बसहरू चलाउँदाखेरि फाल्टो पोल गाडेर चलाइएको थियो, अझै त्यो बानेश्वर एरियामा देख्न पनि सकिन्छ ती पोलहरू।
अँ अँ
र त्यो समस्यालाई समेत भविष्यमा यहाँ इलेक्ट्रिक बसहरू, विद्युतीय बस कुदाउनु पर्यो भने यही पोलबाट एङ्गल दिँदा हुन्छ भन्ने हिसाबले यो
हो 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 हो। यो पोलहरू अहिले होइन?
पोलहरू यो कर्भ स्टोनसँग सटाएर राखिएको हो।
अँ
र यो गार्डन हो, यो तपाईँहरूले देखिरहनु भएको छ, यो बिरुवा रोप्ने हो।
अच्छा यो गार्डन त्यो पुवाल ठाउँ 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 यहाँले
यो यसलाई यो पनि यो पहिलो सायद नेपालको यो खुल्ला गमला, यो मुनिबाट छैन, खुल्ला छ।
भनेपछि ए
यो खुल्ला गमलाको अवधारणा यो पहिलो प्र्याक्टिस हो।
अँ अँ
मलाई जहाँसम्म लाग्छ काठमाडौँमा पनि छैन, देशैभरि यो खुल्ला गमलाको प्र्याक्टिस भएको छैन। यो चाहिँ यहीँबाट सुरु गरेको। यो किन राख्न पर्यो भन्दा यसरी हामीले यो गिटीहरू ढुङ्गाहरू हालेर पेलेको हुन्छ, बेस सब बेसहरू लाएर बिरुवाहरू गार्डनको लागि बिरुवाहरू नबाँच्ने, मर्ने भएको कारणले यसमा अब माटो हालेर मल हालेर बिरुवा रोपिन्छ, जरा पछि पुरा जाओस् भनेर।
मुनिसम्म जरा मजाले जान पायो नि त।
अब त्यसलाई पनि माथिल्लो छेउ अथवा तल्लो छेउ राखिन्थ्यो, त्यो हेर्नुहोस् बिचौँ बिचमा किन राखियो?
अह हो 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 हो
जरा फैलिँदाखेरि चारैतिर फैलियोस्, माथिल्लो ठाउँमा गर्दाखेरि ड्रेनले दिँदैन, यता सडकले दिँदैन।
चारैतिर सडकले दिँदैन
त्यो हिसाबले यसमा यो बाटोमा हरेक सजावटकोदेखि लिएर यो बिरुवा मात्रै छैन, यहाँ हामीसँग ब्रेन्चीहरू छ। बटुवाहरू हिँड्दै गर्दाखेरि गल्नुभयो थाक्नुभयो भने बस्ने ब्रेन्ची पनि छ, यहाँ डस्टबिन पनि छ।
बस्नका लागि। अह
यही योजनामै सबै कुरा यसैमा छ। यो कलेजले 20 फिट र स्थानीयले 20 फिट 40 फिट।
40 फिट, पहिले 10 फिट थियो,
यो बाटो 27 सालको नापीमा छुट्याएको 10 फिट मात्रै हो।
10 फिट।
त्यसरी यो चाहिँ 50 फिट मापदण्डको कायम भएको छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ शुभ नाम भनिदिनुहोस् न।
ल धन्यवाद। म पूर्व डिएसपी दलबहादुर तामाङ, म चाहिँ यहाँको उपभोक्ता समितिको अध्यक्ष र यो अहिले निर्माण पहल समितिको अध्यक्ष र यो विशाल चोक टोल विकास संस्थाको पनि अध्यक्ष हो।
दलबहादुर तामाङ, हस् अध्यक्ष हुनुहुन्छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुर। यहाँ ल पक्कै पनि उहाँले जानकारी दिइसक्नु भएको छ। निकै आधुनिक खालको एक्स्ट्रा खालको यहाँ बाटो बनिँदैछ र अहिले तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले यो अलकत्रा लोड भइरहेको छ। निकै टेम्परेचर हाई छ, किनभने अलकत्राबाट बाफ उडिरहेको छ, एकदम तातो बाफ उडिरहेको छ। र अहिले चाहिँ यहाँ यसरी ओछ्याउँदै ओछ्याउँदै गइराखेको छ। यो नाप्ने कार्य पनि भइरहेछ अहिले र उहाँहरूले नाप्दै हुनुहुन्छ। 10-10 फिटको डिस्टेन्समा नापिराख्नु भएको छ। केही क्लियर नै देखिरहेको छ अहिले सबै।
ए त्यहाँ हेर्न लाग्न के भयो?
माथिबाट चाहिँ अलकत्रा अहिले तानेर मेसिनले तानेर लाँदैछ। र सिस्टम हुँदो रहेछ यसको। यो चक्का यही मेसिनले ठेलेको रहेछ है यो अहिले। र अहिले चाहिँ धरान 15 को यो माथिको बाटो यहाँ पिच भइरहेको छ। मेरो न्यू इन्टरटेनमेन्ट च्यानल नाप्दै हुनुहुन्छ उहाँहरूले।
तिन ठाउँ लानु, तिन ठाउँ। ल ठिक छ।
ठिकै छ, त्यहाँ पनि ठिकै छ, ठिक छ। यो अहिले कति 60 mm को होला होइन? त्यो चाहिँ 65 को।
यो नाप चाहिँ 65 mm को बनाइएको छ। यो थिच्दाखेरि 15 mm घटेर 50 mm बस्ने भन्ने कम्प्याक्सन, 50 mm बस्ने भन्ने
50 mm चाहिँ क्लियर हुनु पर्यो। कम्प्याक्सन चाहिँ 50 mm हुनु पर्यो।
कम्प्याक्टेड हुनु पऱ्यो।
प्राविधिक हिसाब किताब हो है।
कम्प्याक्ट सही कुरो एकदम।
जतिसुकै थिचे पनि 50भन्दा घटी हुनु भएन, घट्नु भएन।
50भन्दा घटी हुनु भएन।
जतिसुकै थिचे सर।
खै ए
ल अहिले चाहिँ हाम्रो यसरी यहाँबाट अहिले चाहिँ रोलर यहाँ लाग्दैछ। अहिले निकै पर पुगिसकेको छ। यो चाहिँ अहिले हाम्रो धरान 15 मा भइरहेको बाटोको लागि यहाँ निर्माणाधीन। हजुर हजुर।
कलेजबाट 20 फिट लिनुपर्ने र यो चाहिँ अहिलेसम्म आइपुग्दाखेरि 17-18 वर्ष यो बाटो विस्तार गर्नलाई पहल गरेको वडा नगर र हाम्रो स्थानीयबाट
अँ अँ अह अह अह
र यसमा मुख्य भूमिका मन्जु भण्डारी जुन बेला कार्यवाहक मेयर हुनुहुन्थ्यो त्यो बेला उहाँले माथिल्लो स्तरमा यहाँ कलेजले त मै भए पनि दिन सक्दिनँ, जो तपाईँ भए पनि दिन सक्दैन, यो चाहिँ टियुसँग जोडिएको काठमाडौँ किर्तिपुर त्यहाँ रजिस्टर कार्यालयमा यहाँबाट बढाएर लगेर माथिबाट स्वीकृति उहाँको ठुलो then छ।
हजुर हजुर। अँ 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 अह अह हो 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 हो। अह
जबकि कार्यवाहक मेयर जस्तो मान्छेले कलेजको चिठी आफै झोलामा बोकेर काठमाडौँ लगेर गएर मैले दिनमा उहाँलाई 3 चोटिसम्म 4 चोटिसम्म फोन गर्नुपर्छ।
अह अह
उहाँको काठमाडौँमा कार्यक्रम सकिएपछि म्याडम कलेज भनेर सम्झाउनु पर्ने र त्यसरी 3 चोटि यसको लागि 3 चोटि टियुमा पुगेर उहाँले आफ्नै हातले मैले पत्र पठाइदिन्छु भन्छ, हामी आउँछ भन्छ, स्वीकृति भयो भन्छ, तर आउँदैन म्याडम, तपाईँले पत्र आफ्नै हातले यसको लागि तपाईँ हुलाकीकै रूपमा भए सम्झिएर भए पनि आफै चिठी ल्याइदिनु होला भनेर हामीले अनुरोध गरेपछि उहाँ आफै टियुमा बसी बसी र पछि कलेजलाई स्वीकृति प्राप्त भएको चिठी उहाँले आफ्नै हातले आफ्नै झोलामा बोकेर ल्याएर कलेजमा बुझाउनलाई मलाई दिनुभएको थियो र मैले लगेको।
हजुर हजुर।
र यहाँ स्थानीय लेभलमा मैले कलेजसँग यो बाटो विस्तारको लागि 20 फुट प्राप्तको लागि धेरै हर प्रयास गरिएको छ र त्यतिखेरको then चाहिँ कार्यवाहक मेयर मन्जु भण्डारीको ठुलो then छ।
धेरै अह उपामेयर हुनुहुन्थ्यो होइन?
र कलेजको पनि स्थानीय लेभलमा त्यतिखेरको चाहिँ यहाँ क्याम्पस चिफले धेरै राम्रो सहयोग गरिदिनु भएको छ र त्यो कारण यसरी यो बाटो यत्रो बनिन सफल भएको हो।
हस्, धेरै धेरै धन्यवाद ल यो जानकारीको लागि।
ल।
र यो बाटो कसरी बनियो भन्ने पक्कै पनि यहाँले सुनिसक्नु भएको छ। र के टेम्परेचर निकै तातो छ अहिले यो।
कुन चाहिँ बिल्डिङ?
अझ यहाँ भाइब्रेट लगाउँदै हुनुहुन्छ यहाँ। ल यस्तो अति सुन्दर बाटो बनेको छ यो, तपाईँले देख्न सक्नुहुनेछ। निकै सुन्दर यो बाटो बनिसकेको छ अहिले यहाँ। यसरी धरानको पछिल्लो समयको सबै जुत्तामा टालिँदो रहेछ हो।